हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। हामी चाहिँ यहाँ आज पनि हेर्नुहोस् है, यो अँधेरोमा अब डान्स गर्नु पऱ्यो भनेर यहाँ आएको छु हो।
बारमा पनि त्यत्तिकै हो, त्यत्तिको त अब डेकोरेसन त मैले तर देखेको थिइनँ
यी यहाँ मेरो ज्वाइँ सालो भेना बसेर बात मारिरहेछ हो। यहाँ मेरो भाइ छ हो।
डेकोरेसन।
आज पनि हामी बस्यौँ, दसैँ सकेको छैन है साथीहरू हाम्रो हो। अनि अझै 2 दिन छ है।
अझै 2 दिन छ है दसैँ, 3 दिन छ दसैँ। ह्याप्पी दसैँ है सबैलाई।
ह्याप्पी दसैँ यो 2025।
ल बिना दिदीलाई धेरै धेरै सपोर्ट गरिदिनुहोस्, उहाँको भ्लगलाई है फलो गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् उहाँले होइन। हामी यति नै भन्छ, हामी दिदी र भाइको मिलावट मिल्ने कति हाम्रो भेना यहाँ छ होइन।
सधैँ बनिरहोस्।
भेना त म हर साल सम्झिन्छु फेरि, यहाँ सबभन्दा फर्स्ट फोन गर्ने त म बिना दिदीलाई गरिहाल्छु नि, कति बजी आउँछ कहिले आउँछ भनेर हेरेँ त्यहाँ पनि छ हो।
मेरो भाइ हो सालो भेना चाहिँ यहाँ बसिरहेको छ, तगडा गफ हुँदैछ दुईजनाको हो।
त्यही उयसको भएको हाम्रो उहाँ छोडेको कुरा भएको।
ए
केटा छोराको क्या तपाईँको।
अन्त साथीहरू आज पनि हामी त हेर्नुहोस् है घर जानु पाइएन, माइत घरमै छु हो। अन्त अब फेरि यहाँ डान्स गर्ने अरे हो सबैजना। अन्त हिजो राम्रो भएन भनेर चाहिँ फेरि आज पनि बसेको छौँ हामी साथीभाइहरू। यहाँ हेर्नुहोस् है, हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो मेरो बहिनीको सासु आमा पनि आउनु भएको छ आज न यहाँ हो। कस्तो लाग्यो आमा योपालिको दसैँ?
राम्रै लाग्यो, आदि दुःख दुःख सुख बाँड्दै बस्नु पर्यो।
आधी दुखी आधी सुखी। आमा पनि आउनु भएको छ हो। आज चाहिँ अलिकति भए पनि रमाइलो गरौँ भनेर नि त। हिजो पनि विश्वास भयो हो, यता र उता टिका लाउनु हिँडेकोले नै बेलुका राति भयो। त्यो भएर आज चाहिँ हाम्रो सासु आमालाई पनि मैले लिएर आएको छु, हामीले बहिनीले लिएर आएको हो। अन्त लु लिँदै गर्नुहोस् ल।
हुन्छ।
अन्त यहाँनिर छ हाम्रो भाइ छ, हेर्नुहोस् है, मेरो पित्तम भाइ, हेर्नुहोस् है, मेरो माइतको भाइ हो ऊ पनि हो।
हजुर
अहिले कुखुरा काटिसकेर बसेको ऊ चाहिँ। अन्त यहाँ बहिनी छ, अन्तरी बहिनी।
भएको नि।
आज पनि हामी दिदी बहिनी सबै भेला भएर हामी आज फेरि इन्जोय गर्नेवाला छौँ है साथीहरू,
ओइ बुहारी,
कस्तो डर लागेको
ग्रान्ड
तेलै छैन
नि,
हो।
तेल।
मुतेर हगेर म त नहुने।
अन्त यहाँनिर मेरो साइली बहिनी छ। आज हामी दिदी बहिनीहरू सबै ग्रान्ड फेरि गरौँ है, डान्स गरौँ।
हेलो नमस्ते।
अहिले सबै खानासाना बनाइहाल्छौँ होइन। यहाँ खानापिना बनाउनुको लागि यहाँ भात पाकिहाल्यो हो साथीहरू।
ओ नानी तेल छैन। के भन्छ घरि हो, अजयले तेल खोजिरहेको छ, छैन तेल।
अन्त अब यहाँ चिकन पकाउनुको लागि यहाँ चाहिँ बाबा हुनुहुन्छ हाम्रो। यहाँ हेर्नु न, किचनमा के गर्नुहुँदैछ
त्यसलै भएर
छोड्नुहरू बाबा, ऊ
यहाँनिर मेरो भदैनी छ, यहाँ हेर्नु, मेरो भदैनी छ।
कराई डढिसक्यो, छिटो गर्ने
अन्तखेरि
छैन मुनि भनेको।
अन्त अब खानापिना पाकिसक्यो। यहाँनिर चाहिँ अब चाहिँ हामी के छ, लोकल कुखुराको मासु चिकन हेर्नुहोस् है साथीहरू, अहिले काटिसकेको हो।
लु है कराई डढिसक्यो।
अब यो पकाउने हो, यसको सुप खाने।
थुप्रो त
अब कति दिनको राम्रोसँग खानु पनि मिलेको छैन साथीभाइहरू, किनभनेदेखि अब हिँडेको हिँडेकै हो।
छैन तेलै अब।
अब यो चिकनको चाहिँ सुप बनाउने हो है भाइ।
हजुर हजुर हजुर
काट्ने चाहिँ यहाँ हो है, काट्ने चाहिँ यहाँ हो है हामीले बोलाएको। अन्त अब हामी यो चिकनको मासुको सुप बनाउने हो साथीहरू।
हरे मुनि।
अब भेट्यो होला। ऊ यहाँ रहेछ बाल्टीभित्र।
अन्त यो मासु हेर्नुहोस् है, यहाँनिर
ए फेरि बाल्टीभित्र भनेको ऊ यहाँ आएर खोज त।
हाम्रो दिदीबहिनीको हल्ला सुन्नुभयो होला तपाईँहरूले, सानो हल्ला हुन्छ।
त्यो बोतलले तेल सामान
अन्त हाम्रो चाहिँ यहाँ किचनमा कोही मासु पकाउने, कोही के पकाउने, आफ्नो आफ्नो काम सुरु हुँदैछ है। यहाँ हेर्नुहोस् न, के गर्नु है, परिवार भएको जमघटेट भएकोमा हल्ला खल्ला त भइहाल्छ नि हो।
सामान यो
त्यति हल्ला नभए त मजा पनि आउँदैन होइन, इन्जोय भनेको कुरो पनि आउँदैन। अब हामी खानापिना पकाउने, कोही खाने, अब गाना गाना गुना बजाएर डान्स गर्ने, आज ग्रान्ड इन्जोय गर्ने होइन साथीभाइहरू।
पहिला कराईमा
तपाईँहरूको दसैँ कस्तो भयो, के भयो, कसो भयो है, राम्रोसँग मनाउनु भयो होला तपाईँहरूले पनि। हामीले त अब मजाले नै मनायो भन्नु पर्यो है, यतिको त मजै हो है भाइ।
रातो थियो रहेछ, सेतो दियो अब होस्। ए मार्छ अब।
म चाहिँ अब देशी कुखुराको झोल बनाउनु लागेको, एकदम ह्याप्पी दसैँ।
देखाइदिनु दामी।
आजको कुकिङ चाहिँ यहाँ अन्तरी बहिनी छ होइन।
सेतै हो बाबा।
12 बजीको लन्चमा चाहिँ मैले बनाएँ होइन। पालै पिलो है हाम्रो दिदी बहिनी चाहिँ यस्तो छौँ नि फेरि। 12 बजीको लन्च मैले बनाएँ, अब बेलुकाको डिनर यहाँ अन्तरी बहिनी, बिहानको ब्रेकफास्ट बनाउने यहाँ हुनुहुन्छ। हामी चाहिँ मिलिमिली गर्छौँ नि साथीभाइहरू हो। अन्त के गर्नु है, सालमा एकपल्ट दसैँ आउँछ, अर्को साल को मर्छ को बाँच्छ, जिन्दगीको गोरेटोमा कसले देखेको छ र हो।
यहाँ चाहिँ गाउँमा
कसले देखेको छ र? त्यो भएर हामी चाहिँ इन्जोय भन्ने कुरो चाहिँ अलिअलि भए पनि गरिरहेको छौँ।
यहाँ खाना लगाउने चाहिँ सुषमा हो।
दसैँमा तिहारमा
सुषमा दिदी, साइली
यहाँ
हाम्रो चाहिँ झन् 2-3 साल
दिदी, दिना दिदी,
बिना दिदी यहाँ छ।
बादमा बल्ल योपालि दसैँ मान्नुभयो, त्यो भएर हामी ह्याप्पी छौँ हो साथीभाइहरू।
यहाँ काका हुनुहुन्छ हाम्रो दशरु मान्छे, बाबा नै भन्छु म होइन, बाबा।
अन्त त्यो भएर चाहिँ हामीले
यहाँ चाहिँ दिदी हुनुहुन्छ,
हाई ह्याप्पी दशहरा सबैजनालाई।
मैले दिदी।
अन्त दसैँ पनि आज 3 दिन गयो साथीभाइहरू हो। अब हामी चाहिँ आज हिजो र आज 2 दिन इन्जोय गरेर चाहिँ, किनभने माइत घर भनेको माइत घरै हुन्छ होइन, चाहे खानु पाओस् नपाओस् हामीलाई माइत घर प्यारै हुन्छ। त्यो भएर हामी चाहिँ आज दिदीबहिनी फेरि सबजना रेडी भएर घर जानु तयारी गरेको साथीभाइहरू।
अलिक दिएर फुट्छ न, अनि पहिला हल्दी हाल्यो।
गयौँ न फेरि, भाइले पनि जानु दिएन होइन, बुहारीले पनि। अन्त सबैजना आज फेरि इन्जोय गर्नुपर्छ भन्नु थाल्यो। यो समयहरू अर्को साल हुन्छ हुँदैन भन्नु थाल्यो हो। त्यो भएर फेरि हामी आज बसेर फेरि खानापिना पकाइसकेर चाहिँ हामी फेरि अब नाचगानपट्टि जानेछौँ है साथीहरू। सबैलाई ह्याप्पी दसैँ, राम्रो मनाउनु भयो होला, सबैलाई शुभकामना छ, सबैलाई गुड नाइट।